There is equal and opposite reaction. बालक यो के हो? गेडा। बालक यो के हो? गेडा अरे। आयो है, कडा कडा है, कडा कडा दाइ, ओजी भाइन दाईहरू होइन, चुम्मी के चुम्मी भिडियो यत्तिको चाहिँ हुनुपर्छ के आम्बो।
फलको नाम के हो?
बेलौती।
ओ जालीलाई नभन जाली, एकैचोटि बनाइदेऊ नेपाली।
बेलौती रहेछ, बेलौती।
बालक, यो के हो?
अम्बा।
ल अम्बा भनिसकेको छ है त।
ल बालक, तिमीले पहिलो चरणको परीक्षा पास गरिसकेका छौ। अब हामी अर्को चरणमा लागौँ।
हुन्छ, लागौँ बाबा।
Oh, the father of quantum physics is Max Planck, but who is the mother that become the mystery, बालक?
Oh, the father of quantum physics is Max Planck and the mother is को बालक? ए साइन्स। गाइज, बाबा त साइन्स विद्यार्थी रहेछ नि त। अनि साइन्स विद्यार्थी, तिमीहरू कुन कुन विद्यार्थी हो? सिकेर राख है, सिकेर राख, बाबासँग सिकेर राख। The father of quantum physics, the new third law of Newton, every action there is equal and opposite reaction. We guys need to know कि साइन्स पढ्ने मान्छे पनि विद्यार्थी, ए साइन्स पढ्ने विद्यार्थी पनि बाबाजी बन्न सक्छ।
यो लिग नाकमा लगाऊ बालक। ल बालक, अब सबै भएर जाठा भन।
बाबा, उनले कहाँ मुखबाट बोल्न सक्छ त? उनले त नाकबाट मात्रै बोल्न सक्छ।
ओ, नाकबाट पास हुने ध्वनि मुखबाट पास गराइदियो प्रभु। जाठा भन बालक।
जाठा बाबा।
ओ ताली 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 ताली। हाम्रो स्याङजालीले चाहिँ एकदमै अब के भन्छ, नाके आवाज थियो नि त, मुखबाट बोल्न सकिसकेको छ। किनभने यस्तो थियो अनि नाकबाट बोल्न त बालक रे होइन, नाकबाट बोल्न नसकेको। अनि त्यसले हो नाकबाट बोल्ने ध्वनि, नाकबाट जाने ध्वनि, कानबाट जाऊ, ए कानबाट रे, मुखबाट जाऊ सोम भने पनि स्वाहा गरेपछि बालक केही बोल त रे होइन, जाठा भन त रे होइन नि, जाठा पढो ए जाठा बाबा रे। ल गाइस, तपाईँले पनि हेऱ्यो होइन, यसको चाहिँ अब बोली सुध्रिसकेको छ। अनि प्लिज है, अहिले पनि लाइक गरेको छु।